हमास इजरायल बीच युद्धविराम भएपछि कञ्चनपुरका विपिन जोशी सकुशल घर फर्कने आशामा उनका परिवार छन्। हमास इजरायल युद्धविरामको खबरले 15 महिनादेखि हमास समूहको नियन्त्रणमा रहेका विपिनको परिवारमा विपिन फर्कने आशा पलाएको हो। युद्धविरामपछि पहिलो चरणमा विपिनको नाम समावेश नभए पनि दोस्रो चरणमा विपिनको रिहाई हुने आशा उनको परिवारमा छ। विपिनकी आमा पद्माले यसअघि पनि युद्धविराम भएका बेला छोराको रिहाईको आशा गरिए पनि रिहाई नभएको बताउँदै यसपटक रिहाई हुनेमा आशावादी रहेको बताइन्। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत 49 विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। त्यहाँ गएको एक महिना नहुँदै इजरायलको दक्षिणी क्षेत्रस्थित अलिमुम किबुजमा हमास समूहले आक्रमण गरेको थियो। आक्रमणमा 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिन जोशीलाई हमास समूहले नियन्त्रणमा लिएको थियो। त्यति बेलादेखि विपिनको अवस्था अज्ञात छ। इजरायल सरकारले हमासले युद्धविरामको पहिलो चरणमा रिहा हुने 33 बन्धकहरूको सूची सार्वजनिक गरेको छ। सार्वजनिक सूचीमा विपिनको नाम समावेश छैन।